नमस्कार, म देवेन श्रेष्ठ। आज मैले यो जुन भिडियो लिएर आइरहेको छु यो भिडियो चाहिँ स्किप नगर्नुहोला। सबैजनालाई अत्यन्तै उपयोगी भिडियो लिएर आएको छु। जो जतिले डेस्कटप, कम्प्युटर, ल्यापटप चलाउने गर्नुभएको छ तपाईहरू त्यसबाट चाहिँ म्यासेज, च्याटिङ अथवा विभिन्न डकुमेन्टेसनहरू अथवा डकुमेन्टहरू बनाउने गर्नुभएको छ, तर तपाईहरूलाई नेपाली किबोर्ड भए पनि नेपाली टाइपिङ गर्नलाई चाहिँ गाह्रो भइरहेको छ भने तपाईहरूलाई एकदमै सजिलो उपाय जसलाई चाहिँ रोमनमा टाइपिङ गर्न आउँछ र त्यसलाई चाहिँ नेपाली फन्टमा चाहिँ कन्भर्ट गर्नु छ भनेदेखि त्यसलाई चाहिँ सबैभन्दा सजिलो उपाय छ। जुन म चाहिँ यो भिडियोमा विस्तृत रूपमा तपाईहरूलाई म यसको बारेमा तपाईहरूलाई चाहिँ एक्सप्लेन गर्दै जान्छु, हेर्दै जानुहोस्। यो तपाईहरूलाई अत्यन्तै उपयोगी हुन सक्छ र तपाईहरूले यो मेथडबाट ल्यापटप, डेस्कटप र कम्प्युटरबाट चाहिँ तपाईहरूले यो नेपाली ल्याङ्ग्वेज अथवा नेपाली फन्टलाई चाहिँ युज गर्न सक्नुहुन्छ एकदमै इजी तरिकाले। यो भिडियो विस्तृत हेर्नुहोस् ल। सुरुमा हामीले गुगल क्रोममा जाने, त्यहाँ चाहिँ हामीले इनपुट गुगल टुल्स अनलाइन हान्ने। त्यस पछाडि यति हानिसकेपछि अब यो चाहिँ तपाईको त्यहाँनिर चाहिँ अब उता फर्स्टमा अप्सन आउँछ, त्यो फर्स्ट अप्सनमा क्लिक गर्ने। त्यस पछाडि चाहिँ त्यहाँनिर हामीले चाहिँ ल्याङ्ग्वेज छान्ने अप्सन आउँछ, जहाँ चाहिँ इङ्ग्लिस युएस लेखेको हुन्छ, त्यसमा चाहिँ हामीले नेपालीमा गएर चुज गर्ने। नेपालीमा चुज गरिसकेपछि चाहिँ त्यहाँनिर अब हामीले चाहिँ नेपालीबाट रोमनमा टाइप गर्ने, त्यहाँ चाहिँ नेपाली शब्दहरू आउँछ, नेपाली अक्षरहरू आउँछ। अब त्यो नेपाली अक्षरमा शब्दहरू त्यहाँ टाइप गरिसकेपछि जस्तो मेरो MERO मेरो सुरुमै आयो, त्यस पछाडि GHAR घर, ल हेर्नुहोस् त्यहाँ मेरो घर भनेर टाइप भइसक्यो। त्यस पछाडि अब THARAN, अब धरान चाहिँ त्यो फर्स्टमा छैन, सेकेन्डमा छ। अब सेकेन्डको चुज गर्ने धरान। अब HO हो, हो लेख्दा चाहिँ अब हो आयो, अब मेरो घर धरान हो टाइप भइसक्यो, नेपालीबाट टाइप भयो। अब त्यस पछाडि अब हामीले चाहिँ के गर्न सकियो त, यसैलाई कपी गर्ने, लगेर अनि कहाँ राख्नुपर्ने त्यहाँ पेस्ट गर्ने। अर्को अब मैले त्यहाँ टाइप गर्दैछु YO यो SAJILO सजिलो UPAYA उपाय। अब हेर्नुहोस् त्यहाँ उपाय जहाँ छ त्यही हो। अब त्यसरी HO हो, यो सजिलो उपाय हो भयो। अब यसैलाई कपी गरेर पेस्ट गरिदिने, हामीले कहाँ लगेर चाहिँ पेस्ट गर्नु छ, नेपाली चाहिँ जस्ताको तस्तै अब नेपाली भाषामा नेपाली ल्याङ्ग्वेजमा गएर अब हामीले त्यो चाहिँ म्यासेज गर्न अथवा डकुमेन्टहरू पनि बनाउन सक्छ। अब तपाईहरूलाई रोमनमा पनि टाइपिङ गर्न आउँदैन, तर नेपाली बोल्न चाहिँ आउँछ, तर टाइप गर्न चाहिँ आउँदै आउँदैन। तर कुनै पनि लेटर लेख्नुपर्ने भयो, कुनै पनि डकुमेन्टहरू बनाउनु पर्ने भयो, तर नेपाली भाषाबाट बनाउनु छ भनेदेखि तपाईलाई कम्तीमा पनि रोमन पनि टाइपिङ आउँदैन भनेदेखि तपाईले बोलेर पनि अब नेपाली टाइपिङ मजाले गर्न सक्नुहुन्छ। म नेक्स्ट भिडियो बनाउँछु, नेक्स्टमा भिडियो बनाएर आउँछु, त्यो चाहिँ तपाईहरूले त्यसमा पाउनुहुन्छ। योभन्दा पनि सजिलो उपायको भिडियो बनाएर आउँछु, त्यो भिडियो पनि नछुटाई हेर्नुहोस् है त।